Sponsored by
New Look BB Cream for my perfect look.
नमस्कार दर्शकवृन्द, our health प्रोग्रामको यो नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। शारदा थापा our health प्रोग्राममा रेगुलर विभिन्न रोगसँग सम्बन्धित अनि विभिन्न रोगसँग सम्बन्धित विषयवस्तुको साथमा उपस्थित हुने गर्दछु। एबीसी टेलिभिजनको रेगुलर कार्यक्रम आवर हेल्थमा आज पनि हामी एउटा नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ र यति बेला पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि हाम्रो शरीरमा विभिन्न खालका रोगहरू लाग्ने गर्दछन् र ती रोगहरूले हामीलाई जतिसुकै बेला सताइरहेको हुन्छ। त्यसमध्ये संसार हेर्ने र निकै नै संवेदनशील अङ्ग हो आँखा र आजको यो एपिसोडमा हामी आँखाको बारेमा कुराकानी गर्दैछौँ र आँखाको विषयमा कुराकानी गर्नको निमित्त हामीसँग हुनुहुन्छ वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर रमेश प्रधान र उहाँको कुरा गर्ने हो भनेदेखि नेपाल नेत्रज्योति सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र लायन्स आँखा अस्पतालमा कार्यरत हुनुहुन्छ। वरिष्ठ आँखा विशेषज्ञ रमेश प्रधानसँग आज हामी आवर हेल्थमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले पछिल्लो समय यो आँखाको कुरा गर्नु पर्दाखेरि के कस्ता खालका समस्याहरू बढी देखिएको छ?
सर्वप्रथम त म यस प्रोग्राममा मलाई निम्तो दिनुभएकोमा म धन्यवाद ज्ञापन गर्छु। र अहिले विशेष गरेर यो समयमा चाहिँ अहिले हल्का यो गर्मी सिद्धिएर भर्खर जाडो सुरु भएको मौसम छ र अहिले एकदमै बढी देखिएको समस्या भनेको चाहिँ यो आँखाको पाक्ने रोग अथवा आँखा रातो हुने भन्छौँ हामी। रातो आँखा देख्ने बित्तिकै हामी आँखा पाक्ने नै भनेर भन्छौँ। यो विशेष रूपमा देखा परेको छ र यो कस्तो हुन्छ भने कुनै एउटा परिवारमा चार पाँचजनालाई एकैचोटि लाग्यो भने सबैको आँखा रातो त हुन्छ नै, तर यसको हुने किसिम चाहिँ र यसको निको हुने समय चाहिँ फरक फरक हुन सक्छ। र यसमा चाहिँ अब यसमा के एउटा मैले यत्रो वर्षको अनुभवमा मैले एउटा के देखेँ भने हाम्रो जस्तो काठमाडौँ, म त रियली म काठमाडौँमै बस्छु, यहीँ नै म काम गर्छु र विशेष गरेर बाबाआमा, गार्जियन, अभिभावकहरूले एउटा गल्ती गरेको म देख्दछु। यो आँखा पाक्ने रोग भनेपछि यो चाहिँ कुनै सरुवा रोगै हो, ब्याक्टेरिया अथवा भाइरसबाट हुन्छ। तर यसमा सबैभन्दा अभिभावकहरूले अथवा हामी सबै जान्ने मान्छेहरूले पनि एउटा गल्ती गरेको म देख्दछु। यो चाहिँ के भने सिधा पहिला चिकित्सक कहाँ नगएर आफै मेडिकलबाट औषधि किनेर लगाउने भन्ने एउटा बडा यो व्यापक रूपमा देख्छु र क्लिनिकमा, हस्पिटलमा यसको समस्या विकराल रूपमा देखिया छ। हुन त यो सिजनल हो, एउटा समय एउटा गरमबाट जाडो सुरु हुने बेलामा अथवा जाडो सुरु सिद्धिएर गरम हुने बेलामा, एउटा सिजनल चेन्ज हुने बेलामा यसको प्रकोप फैलिन्छ। यो निको गर्न पनि त्यति गाह्रो हुँदैन, तर यसमा चाहिँ अब यसको औषधि गर्ने तरिकामा चाहिँ अलिकति अब यसलाई हेलचेक्राइ भनौँ, किनभने गाउँघरमा नभएर हाम्रो शिक्षित समाजमा नै डाक्टर कहाँ सिधा नआएर मेडिकलमा गएर एउटा कुनै एउटा I drop किनेर लगाउने चलन छ। त्यो चाहिँ यस विषयमा चाहिँ म के यसमा विशेष महत्त्वपूर्णका साथ भन्छु भने यो चाहिँ यसो नगर्दा राम्रो, किनभने उसलाई रियलमा चाहिने औषधिभन्दा पनि त्यसबाट कुनै कथन उसलाई चाहिएको औषधि नभएर अरू कुनै औषधि पऱ्यो भने त्यसमा अझ जटिलता आउन सक्छ। विशेष गरेर भन्नुहुन्छ भने अब सबैभन्दा बढी समस्या आँखाको भनेको अन्धोपन हो। नेपालमा अन्धोपन हो, जुन चाहिँ सजिलैसँग अहिलेको प्रविधि अनुसार अहिले यो अन्धोपन सबै अन्त संसारमै सबैभन्दा पहिलो ठाउँ अन्धोपनले नै लिएको छ। यसमा पनि यो के अरे क्याटराक्ट अथवा मोतियाबिन्दु हामी जो भन्छौँ, यो अन्धो यदि यसलाई केही नगरेर बस्ने हो भने पुरा अन्धो नै बनाइदिन्छ। तर खुसीको कुरा के छ भन्दाखेरि यसको चाहिँ पूर्ण रूपमा इलाज गर्ने, निदान प्रयास इलाज गर्ने यसमा सकिन्छ र मान्छे पूर्ण रूपमा देख्न सक्ने भएर ऊ आफ्नो समाजमा पूर्ण आफ्नो जीवन बिताउन सक्ने स्थितिमा आउन सक्छ। र यो मैले आफ्नो 25 वर्षभन्दा बढी नेत्र विशेषज्ञ नेत्र सेवामा मैले बिताएको हुँदा र सुरुमा आफूले यो सेवा प्रदान गरेको स्थिति र अहिलेकोमा आएर धेरै ठुलो फड्को मारिसकेको छ। पहिला पहिला यस अन्धोपनलाई निवारण गर्नको लागि मोतियाबिन्दुको शल्यक्रिया सिम्पल साधारण रूपमा लेन्स मात्रै निकालिने स्थिति थियो, मोटो चस्मा लगाइदिनु पर्ने बाध्यता थियो भने अहिले आएर समयले यति फड्को मारिसकेको छ कि अब अहिले आएर त इभन टाँका पनि लाउनु नपर्ने, सुचरलेस टेक्निक पनि गर्नु नपर्ने, अहिले त फेको इमल्सिफिकेसन हुन्छ, जुन लेन्सलाई जुन पाकिसकेको मोतियाबिन्दु लेन्स एउटा भन्छ त्यसलाई, पाकिसकेको मोतियाबिन्दुको त हामीले अन्धो भइसकेका हुन्छौँ, त्यसलाई ठुलो घाउ नगरिकनै एउटा मसिनको सहायताले त्यसलाई आँखाभित्रै झोल जस्तो बनाएर इमल्सिफाई गरेर त्यसलाई सानो प्वालबाटै निकाल्न सकिन्छ र फोल्डेबल लेन्स राखेर पूर्ण रूपमा उसलाई सक्षम बनाउन हामी सक्दछौँ। र दोस्रो अर्को चाहिँ हामीलाई विशेषमा नेपालमा या संसारभरि नै भनौँ हाम्रो ध्यान नपुगेको र ध्यान पुगेर पनि ध्यान दिन नसकेको अर्को स्थिति छ भने आँखा कमजोर हुने स्थिति चाहिँ बालबच्चामा विशेष गरेर चाहिँ यो चस्माको कारणले, यसलाई अङ्ग्रेजीमा यसलाई रिफ्र्याक्टिभ एरर भनिन्छ, यसमा चाहिँ विशेष ध्यान नपुगेको देख्दछौँ। अब म त बाहिर संसार बाहिर के अरे बाहिर पढेको हुनाले त्यहाँ चाहिँ एउटा के गभर्मेन्ट लेभलमा नै सरकारी स्तरमा नै 4 क्लास ABCD जब अक्षर पढ्न सक्ने भएपछि चौथो क्लास पुग्दाखेरि नै उनीहरू एउटा आफ्नो सरकारबाट नै उनीहरू एउटा स्कुल भिजिटिङ प्रोग्राम भनेर चलाउने उनीहरूको सिस्टम बसेको छ, जुन नेपालमा पनि एकदमै जरुरी छ। यो यहाँ अझै हुन सकेका छैन। त्यसले गर्दाखेरि हामी अन्धोपन भन्ने बित्तिकै मोतियाबिन्दको मात्र सोच्छौँ, बच्चाहरूको विषयमा विशेष ध्यान दिनु जरुरी छ यसमा। किनकि उनीहरूलाई टाइममा चस्माको बहुत खाँचो छ। यदि टाइममा उसले चस्मा लाउन पाएको खण्डमा ऊ अरू जस्तै र सफा एकदम पुरा देख्न सक्षम भएर ऊ अगाडि बढ्न सक्छ। मैले यसमा विशेष ध्यान पुर्याउन किन खोजेको भने यो यसै च्यानलको मार्फत सम्पूर्ण अभिभावक बुवा आमाहरूलाई पनि मेरो के अनुरोध छ भने यहाँ बच्चाले आफूलाई म देख्न सक्दिनँ, मलाई चाहिँ नजर कमजोर छ भनेर उसले भनेको स्थिति हुँदैन। उसले आफूले म यस्तै नै होला भन्ने सोचेको हुन्छ र घरमा टिभीहरू हेर्दा पनि नजिक गएर हेर्ने, आँखा कुम्च्याएर हेर्ने, तर त्यति गर्दाखेरि पनि सम्म पनि बाबाआमाको ध्यान पुगेको देखिँदैन। र पछि बाबाआमा तब झस्किन्छन् जब उसलाई स्कुलको टिचरबाट अथवा स्कुलबाट विद्यालयबाट चाहिँ तपाईँको बच्चाको आँखा अलिक कमजोर छ, उसले अलिक टाढाको नदेखाए जस्तो छ भन्ने खबर पाएपछि त्यसमा पनि 50% बाबाआमा मात्रै अलि त्यसमा ध्यान पुर्याएर हामी कहाँ आउनुहुन्छ। अरूले त यस्तो त होला, समयमा आउँदैनन्। र त्यसपछि टाइममा चाहिँ उसले चस्मा लाउनु नपाएर बिस्तारै उसको आँखाको ज्योति कम कम हुँदै गइरहेको हुन्छ, उसलाई थाहा भइरहेको हुँदैन। पछिबाटै एकैचोटि अनि हामी कहाँ आउँदाखेरि चाहिँ ल अनि सबै यो समस्या देखिन आउँछ। त्यसमा मेरो अनुरोध के छ भन्दाखेरि यस विषयमा यो एकदमै सजिलोसँग यसको उपचार छ। हो, बच्चाले चस्मा लाउनु पर्छ, तर बाबाआमालाई ओहो मेरो बच्चाले चस्मा लाउनु पर्ने भयो भन्ने किसिमको एक किसिमको मन दुखाइ हुन्छ। त्यसमा खासै केही पनि छैन, किनभने सुनेको भन्दा देखेको के अरे यो मेमोरी त धेरै, स्मरण शक्ति धेरै बलियो हुन्छ। त्यसले गर्दाखेरि टाइममा उसले चस्माको प्रयोग गरेर उसको पुरा पूर्ण रूपमा हामीले 6/6 नजर भन्छौँ, त्यस किसिमले भिजन भयो भने पछिसम्मलाई पनि उसले हुनसक्छ। अब टाइममा उसले चस्मा नलाउने बित्तिकै उसको आँखा सधैँको लागि कमजोर रहन्छ। पछि हामीले चस्मा दिँदाखेरि पनि स्ट्यान्डर्ड अनुसार उसको मिट हुँदैन र हुनसक्छ त्यो बच्चा भोलि गएर डाक्टर, इन्जिनियर, पाइलट, आर्मीमा जागिर खानुपर्ने, पुलिसमा, यदि आँखा कमजोर छ भने त कतै पनि उसले चान्स पाउने चान्स कम हुन जान्छ। यस किसिमले हामीले मेरो विनम्र अनुरोध बुवा आमाहरूलाई कि आफ्नो बच्चाको यदि कुनै पनि बच्चा जब अक्षर चिन्न सक्षम भइसकेपछि एकचोटि 3-4 क्लास पुगेपछि चाहिँ एकचोटि आँखाको चेक गराउनु त्यो धेरै राम्रो हुन्छ। र मेरो पनि एउटा सरकारसँग पनि मेरो एउटा विनम्र अनुरोध कि सकेसम्म यसलाई स्कुल भिजिटिङ प्रोग्राममा चाहिँ एउटा सरकारी स्तरमा नै यसलाई आवश्यक रूपमा यसलाई चाहिँ राख्न पाए राम्रो हुन्थ्यो।
दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ our health कार्यक्रम, एबीसी टेलिभिजनको प्रोग्राम हो our health. हामीसँग वरिष्ठ नेत्र विशेषज्ञ हुनुहुन्छ डाक्टर रमेश प्रधान र उहाँको कुरा गर्ने हो भनेदेखि नेत्रज्योति सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसै गरी लायन्स आँखा अस्पतालमा कार्यरत हुनुहुन्छ र उहाँले यति बेला हाम्रो यो आँखाको समस्या अनि त्यसै गरी कसरी समाधान गर्न सकिन्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने बारेमा यहाँ हामीलाई जनचेतनामूलक कुराहरू चाहिँ हामीलाई सन्देशको रूपमा प्रदान गरिरहनु भएको छ र हामी यति बेला नेत्र विशेषज्ञ डाक्टर रमेश प्रधानसँग अझै आँखाको बारेमा यहाँ धेरैभन्दा धेरै कुराकानी गर्ने तर्खरमा रहिरहेका छौँ। डाक्टर साहब, जुन यो हाम्रो गाउँघरको कुरा गर्ने हो भनेदेखि अहिले पनि जनचेतनाको कमी भएर हो या आफै डाक्टर भएर हो, उहाँहरूले के गर्नुहुन्छ भने जसको आँखामा पनि चाहे बच्चा वा चाहे वृद्ध चाहे यङ जोसुकैको होस्, आँखामा केही धुलो पर्यो अर्थात् पुतलीको काउसोहरू केही बिज्यो भनेदेखि आफै एकदमै हुन्छ नि उपचार गर्ने अनि विभिन्न खालको त्यो झारपात माडेर आँखामा हाल्ने, त्यसपछि अब त्यो बच्चाले दुध खाने आमाको जुन स्तन चाहिँ दुध राख्ने आँखामा त्यो चलन छ, त्यो चाहिँ खास कतिको सही हो अनि त्यसले चाहिँ कतिको उपचारको लागि राम्रो गर्छ या नराम्रो के गर्छ?
धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभयो। अब मैले यस हामी आँखाको डक्टरहरू त राजधानीमा काम गरे पनि हामी क्याम्प अथवा शिविरको सिलसिलामा हामी धेरै गाउँठाउँमा पनि पुगेका हुन्छौँ। तर यसमा चाहिँ एउटा के देखियो भन्दाखेरि आँखामा केही अक्सर उनीहरूलाई चाहिँ काममा चोट लाग्छ। जस्तो उनीहरू गाईमा दुहुन जानुपर्ने हुन्छ, दुध दुहुने बेलामा गाईको पुच्छरले लाग्ने, अनि घाँस काट्न गएको बेलामा घाँसले लाग्ने, घाँसले धान काटेको बेलामा यो सिजन धान काट्ने सिजनमा पनि आँखामा खुब चोटपटक लागेको देख्छौँ हामी। धान काटेको धान सिधै आँखामा गएर घोचेको हुन्छ। र अनि विशेष गरेर यो यही सिजन चेन्ज हुने बेलाकै कुरा हो। पुतलीको कुरा उठाउनु धेरै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ यसपालि यो केही 8-10 वर्षै भइसकेको छ, तर अहिले आएर यसको प्रकोप अझ बढिरहेको छ। यसलाई हामी अङ्ग्रेजीमा स्यापु भन्छ, यसलाई सिभियर हाइपर एक्युट प्यानयुभाइटिस भन्छ। यो बेला बेलामा तिलगङ्गा अस्पतालबाट पनि यसको चाहिँ प्रचार प्रसार भएको सुन्छौँ हामी। यो चाहिँ यो सेतो पुतली हुन्छ एउटा, सबै खालको पुतली त होइन, यसलाई अङ्ग्रेजीमा मथ भन्छ। त्यो सेतो पुतली चाहिँ त्यसले आएर टोक्ने होइन, तर त्यसको शरीरमा नै एउटा यस्तो चिजको चिज निस्किन्छ जसको चाहिँ शरीरमा पाउडर जस्तो एउटा धुलो उड्छ। त्यो चाहिँ पुतली डाइरेक्ट आँखामा आएर पखेटा उसले चलाएको बेलामा अथवा पुतलीलाई बच्चाहरूले अक्सर हातले च्याप्प समात्छ अनि छोड्छ, र उसले झुकेर पनि त्यो हातले फेरि आँखामा मार्न पुगिरहेको हुन्छ। त्यही भएर अक्सर दाहिने आँखा बढी एफेक्टेड भएको पनि देखिन्छ। त्यस कारण त्यो पुतलीबाट आउने जुन एउटा त्यो प्रब्लम भयो, यदि पुतलीबाटै आएको हो भने त साह्रै नै डरलाग्दो हो त्यसलाई। त्यसबाट चाहिँ त्यसको टाइममा समयमा चाहिँ हामीले हस्पिटल पुर्याएर चाहिँ उपचार सुरु गर्न सकेन भने त्यसमा नजरसम्म घुम्ने खतरा रहन्छ। तर त्यसको पनि अहिले समयमा मान्छेहरूमा यो प्रचार प्रसारको माध्यमबाट धेरै त्यसको कुरा उठेकोले अहिले समयमै कुदेर आउने भावनाले त्यो चाहिँ त्यसको चाहिँ केही हदसम्म त्यसको रोकथाम गर्न सकिएको पनि छ। र जहाँसम्म गाउँघरमा लाग्ने चोटपटक, र मैले पनि सानोमा मेरै आँखामा पनि सुत्केरी मान्छेको दुध राखेको आमाले राख्न लाउनु भएको मलाई भन्नुहुन्थ्यो, मलाई पनि याद छ। र त्यो के हो भन्दाखेरि केही हदसम्म त्यसले हल्का त्यसले निको गरेको पनि हुनसक्छ, किनकि भर्खर सुत्केरी भएको महिलाको दुधमा गाम्मा ग्लोबुलिन इम्युनोग्लोबुलिन टन्न हुन्छ, त्यसले गर्दा पनि हल्का त्यसले एन्टिबायोटिक काम गरेको हुनसक्छ। तर त्यो त्यति हुँदैमा त्यो पूर्ण रूपमा त्यो औषधि रूपमा लिन सकिँदैन, किनकि स्टेरिलाइजेसनको कुरा आउँछ, त्यो कतिसम्म त्यो सफा छ छैन त्यो स्थिति हुन्छ। र अर्को कुरा गाउँघरमा झारपातहरू, विशेष गरेर विभिन्न झारपातहरू गाउँलेहरूले आफैले माडेर त्यसको झोल राख्ने, सिउडीको दुध राख्ने विभिन्न कुराहरू मैले देखेको पनि थिएँ स्कुलमा पढ्दा, र पछि धेरै सुन्नमा आयो, देखियो पनि। तर यो कुनै पनि कुरामा हामीले अब चाहिँ के अरे अक्सर खुसीको कुरा त के भन्दा अहिले प्राइमरी I care centre लेभलसम्ममा आँखाको सेवा जिल्ला जिल्लामा पुगिसकेको छ, डाक्टर नपुगेको ठाउँमा पनि भन्दाखेरि त्यस्तो विधि आत्तिहाल्नुपर्ने स्थिति छैन। आँखामा त्यस्तो चोटपटक मैले भने यसो गाई दुहुँदा के अरे धान काट्दाखेरि आँखामा हल्का चोटपटक त लागि नै रहन्छ। त्यसमा अब त्यस कारण सकेसम्म त्यस किसिमको दुध हाल्ने अथवा झारपातको रसहरू राख्ने यसो नगरौँ। प्राथमिक उपचार केन्द्रहरू, आँखा उपचार केन्द्रहरू छ, नभए जिल्ला अस्पताल छ, र सकेसम्म डाक्टरकै सहायता लिएर यसमा औषधि गर्ने राम्रो हुन्छ। र जहाँसम्म यो यसो चोटपटक लाग्नेमा झारपातमा कस्तो हुन्छ भने हल्का चोटपटक लागेर आँखाको चाहिँ झिल्ली कन्जङ्टाइभासम्म मात्रै भयो भने त चाँडै निको नै हुन्छ। तर कहिलेकाहीँ गाईको पुच्छरको जुन चोट लाग्छ त्यो निको गर्न धेरै गाह्रो हुन्छ, किनकि गाईको पुच्छरमा सधैँ गाईको दिशा पिसाब लागेर एकदमै त्यो पोल्युटेड फोहोर हुन्छ। त्यसले गर्दा गाईको पुच्छरले लागेको चोट अक्सर चाँडो निको भएको मेरो अनुभवमा छैन।
डाक्टर साहब, जुन यो हामीले ग्रामीण भेगको कुरा गऱ्यौँ होइन, ग्रामीण भेगमा त भइहाल्यो, यहाँले टिप्स पनि दिनै हाल्नुभयो। अब यो सहरी भेगको कुरा गरौँ, सहरमा गाउँमा अहिले जताततै कम्प्युटर नचलाउने जो कोही हुनुहुन्न र अब मोबाइलकै कुरा किन नगरौँ होइन, गेम खेल्ने, त्यसपछि चाहिँ अब अफिसियली काम गर्दाखेरि पनि कम्प्युटरमा हेरिरहनु पर्ने कामहरू सबैभन्दा बढी हुन्छ होइन। यो लाइटिङमा बढी काम गर्नुहुनेहरू जो हुनुहुन्छ उहाँहरूको लागि पनि धेरै समस्या देखा परेको छ। उहाँहरूको लागि के कस्तो समस्या कसरी देखा पर्छ अनि के गर्न सकिन्छ यसको बारेमा भन्नुहोस्।
धेरै राम्रो प्रश्न गर्नुभयो। यस जहाँसम्म कम्प्युटर, मोबाइल र ग्याजेटहरूको कुरा छ, यसले सहरमा दुई किसिमले असर पारेको छ। एउटा वयस्कहरूलाई ठुलो, अर्को बच्चाहरूलाई। र बच्चाहरूलाई चाहिँ आजकल अब के छ भने धेरैजनाको धेरै नेपालमा अहिले जस्तो अब काठमाडौँमा हामी हेर्छौँ हस्पिटलमा बच्चाहरूको आँखा कमजोर भएर आउने प्रक्रिया त्यो चाहिँ पहिलाभन्दा अलिक बढी देखिरहेको छु, चस्मा लाउनु पर्ने समस्या। त्यो चाहिँ विशेष गरेर के देखियो त भन्दाखेरि बाबाआमाकै अवेरनेसको अथवा बाबाआमाले गर्नुपर्ने जुन कन्ट्रोलिङको कमी देख्छु। किनभने अब हुन त अब संसारमा कम्प्युटर प्रविधिलाई मैले आएर चाहिँ नराम्रो भन्नु त्यति राम्रो देखिँदैन, तर किन त्यसको पनि एउटा लिमिटेसन छ कति प्रयोग गर्ने त। जबकि मैले नै भन्नुहुन्छ भने मैले मेरो छोरालाई मोबाइलको प्रयोग 10 क्लास पास गरेपछि मात्रै उसलाई सल्लाह दिएँ र उसले मान्यो पनि। अनि अहिले त सानो काखको बच्चादेखि लिएर स्कुलमा भर्खर सुरु गर्न लागेको र स्कुलमा पढ्दै गरेको बच्चा कम्प्युटर के मोबाइल बिना उनीहरू बस्दैनन्। घन्टौँसम्म मोबाइलमा खेलिराख्ने, मोबाइलबाट फेरि अलिकति हप्काएपछि कम्प्युटरमा गएर स्विच अन हुने, कम्प्युटरमा पनि 4-5 घन्टासम्म गेम खेल्ने, च्याटिङ गर्ने, त्यसपछि फेरि मोबाइल के अरे टिभीमा त्यत्तिकै बस्ने गर्दा आँखा त स्ट्रेसफुलमा आँखा जान्छ। हुन त उसलाई इन्टरटेनमेन्ट भइरहेको हुन्छ, तर आँखालाई कन्टिन्यू स्ट्रेस पनि त भइरहेको हुन्छ। सायद त्यो पनि हुनसक्छ वान अफ the एउटा कारणमध्ये आँखा छिटो छिटो चस्माको पावर बढी, आँखा कमजोर बढी भएको कारण। र अर्को कुरा बाबुआमाले पनि अरू बाहिर आउटडोर गेम नखेलेर कोठामा धेरै चकचक गर्ने बच्चाहरू एक ठाउँमा बसेर ढुक्कले बस्थ्यो भने केही हल्का राहत भएको महसुस गरेका छन्, यो देखिन्छ नै। त्यो यो चाहिँ यस विषयमा चाहिँ बुबा आमाहरूले अभिभावकले विशेष ध्यान पुर्याएर खेल्नै नदिने भन्ने होइन, तर केही समय समय 1-1.5 घन्टासम्म 2 घन्टा लिमिटेसन राखेर चलाउन दिनु राम्रो हुन्छ। र जहाँसम्म ठुलो मान्छेलाई समस्या छ, यो चाहिँ अलिकति अलिक बढ्दो देखिएको छ। यो चाहिँ कस्तो भन्दा अफिसहरूमा, जस्तो अहिले ब्याङ्किङ क्षेत्र भन्नुभयो, फाइनेन्स कम्पनी भन्नुभयो, कुनै कुनै अब ठुल्ठुलो अफिसहरूमा जहाँ चाहिँ एसी राखेर गरेको हुन्छ र कम्प्युटरको प्रचुर मात्रा, कम्प्युटर बिना त कामै हुँदैन, भन्दाखेरि दिनभरि अब कम्प्युटरको प्रयोग गरेर बस्नुपर्ने हुन्छ। अब उदाहरणको लागि एउटा ब्याङ्ककै कुरा गरौँ, अब हामीले कम्प्युटर प्रयोग गर्छौँ भने कुनै आफ्नो इमेल कुनै अथवा कुनै इन्फर्मेसन लिनलाई एकछिन प्रयोग गर्छौँ भने ब्याङ्कमा काम गर्ने, अफिसमा काम गर्नुपर्ने सबैलाई चाहिँ बाध्यतावश बिहानदेखि बेलुकासम्म एकनासले कम्प्युटरमै बसेर काम गर्नुपर्ने बाध्यता हुन्छ। र उहाँहरूलाई यति एकाग्र भएर, मैले एकदमै आफैले नै निहालेर हेरेको छु, यति एकाग्र भएर उहाँहरू कम्प्युटरमा बस्नुहुन्छ कि उहाँहरूले नर्मली हामीले मिनटमा 40-50 चोटि आँखा झिम्काउँछौँ, त्यो एक मिनटमा त्यति दरमा झिम्किनुपर्ने आँखा एकाग्र भएर कम्प्युटरमा हेर्दा हेर्दा उहाँले आँखा झिम्काउनै बिर्सनुहुन्छ। हार्डली 5-7 चोटि 10 चोटि उहाँले आँखा झिम्काउने प्रयोग भइरहेको हुन्छ। यो एकदमै उहाँलाई थाहा नभइकन उहाँले आफूले आफूलाई अप्ठ्यारोमा पार्दै जानुहुन्छ। किनभने हाम्रो नर्मली हाम्रो आँखा झिम्किने प्रोसेस मिनटमा 40-50 चोटि भइराखेको हुन्छ भने त्यो त हाम्रो बनेको ल्याक्रिमल ग्ल्यान्डले बनाएको आँसुलाई त्यसलाई सबै त्यो आँखालाई डिस्ट्रिब्युट गर्नलाई नै त्यो आँखा झिम्काएको हो। तर तपाईँले आँखा झिम्काउनै छोड्नुभयो, खोले खोले गर्नुभयो भने एक त कम्प्युटर भएको कोठामा एसी चलेको हुन्छ, त्यसै पनि त्यसले मोइस्चर तानेको हुन्छ, केही नभए पनि त्यो गरम भावनाले त्यो तातिरहेको हुन्छ, त्यसको गरमले पनि मोइस्चर कम भइरहेको हुन्छ, अर्को पङ्खा हुन्छ। त्यसकारण यो विशेष कारणले गर्दा अहिले हामीले एउटा नयाँ रोगै निस्किएको छ, यसलाई चाहिँ नयाँ रोग दिइएको छ, जुन यो आँखामा आँसुको मात्रा कम भएर जानलाई ड्राई आई भनिन्छ। तर कम्प्युटरको प्रयोगले गर्दा अहिले एउटा रोगको नामै आएको, त्यसलाई कम्प्युटर भिजन सिन्ड्रोमै भनिन्छ। त्यस किसिमले यो एकदमै सबैलाई चाहिँ धेरै अप्ठ्यारो रूपमा यो देखा परिरहेको छ। र यसको अब जहाँसम्म यसलाई यो कम्प्युटर नै प्रयोग नगर्ने भन्ने प्रश्न त होइन, त्यो त कम्प्युटर बिना त दिनचर्यै चल्दैन। तर यसबाट हामी यसलाई कसरी म्यानेज गर्ने त भन्ने कुरामा जानुपर्छ। त्यसकारण अब आँखाको दुवै साइडको माथिल्लो भागमा ल्याक्रिमल ग्ल्यान्ड हुन्छ, जसले आँखा सेक्रेट गर्छ, के अरे आँसु सेक्रेट गर्छ। त्यो आँसुलाई हामीले अब बचाउनु पर्यो। कसरी बचाउने त भन्दाखेरि हामीले भोलिन्टियरली जानी जानिकन हरेक 30-35 मिनटमा एकछिन आँखालाई बन्द गरेर एकछिन आँखा बन्द गर्नु पऱ्यो, कामलाई रोक्नु पऱ्यो 15-20 सेकेन्डको लागि, र त्यो बन्द गरेर राख्ने। र अर्को कुरा भोलिन्टियरी आँखालाई आफैले पनि ब्लिङ्क गर्ने, झिम्काउने।
डाक्टर साहब, यो छ नि आँसुको कुरा जुन आयो नि, आँखामा आँसु बगाइरहनुपर्छ बेला बेलामा भन्ने गरिन्छ। मान्छे दुःख पर्दा मात्र रोइरहेको हुन्छ होइन, उसको आँखाको स्वास्थ्यको लागि यो कुरा गरिरहेको होइन। तर कहिल्यै पनि नरुने मान्छे भनौँ न, आँसु नझर्ने मान्छेलाई चाहिँ आँखामा कस्तो खालको असर पर्छ?
त्यस्तो त कुनै के होइन।
त्यस्तो चाहिँ छैन।
आँसु चाहिँ हेर्नुहोस्, नर्मल्ली हाम्रो आँखामा आँसु बन्ने र आँसु ड्रेन हुने त्यो एक किसिमले एकनासले चलिरहेकै हुन्छ, यसमा कुनै त्यो छैन।
ए ए ए
जस्तो अब हाँस्दा पनि आँसु आउँछ, रुँदा पनि आँसु आउँछ, त्यो चाहिँ एउटा नर्भस सिस्टमले कन्ट्रोलमा राखेको हुन्छ, त्यही अनुसार इमोसनल स्ट्रेस फ्याक्टरमा त्यसले आफ्नो अटोमेटिक काम गर्ने हो। तर अब आँसुको थैलीमै, के अरे आँसु ल्याक्रिमल ग्ल्यान्डमै अथवा आँसुलाई बचाउने प्रक्रियामै त्यसको चाहिँ हाम्रो मेकानिकल कारण, जस्तो बढी कम्प्युटरको प्रयोगले भयो या त्यस्तो के अरे हावा बढी चल्ने ठाउँ, एसी बढी प्रयोग हुने ठाउँमा पर्दा हामीलाई अन्नेसरीली आँसुको मात्रा कम भएर जाने स्थिति बन्छ। र त्यसको चाहिँ हामीले कसरी चाहिँ त्यसलाई कम गर्ने भन्ने कुरामा चाहिँ अब भोलिन्टरी आँखा झिम्काउने, केही समयलाई आँखा बन्द गरेर क्लकवाइज एन्टी क्लकवाइज एक्सर्साइज गर्ने र कन्टिन्युली 4-5 घन्टा एकनासले नबस्ने, आफूले ब्रेक पनि गर्ने, त्यसो गर्यो भने केही हदसम्म यो समस्या त समाधान भइ नै हाल्छ। यदि त्यतिबाट पनि भएन भने यसलाई ड्राई आई नै डेभलप भयो भने चाहिँ यसको औषधि नै छ।
डाक्टर साहब, जुन हामीले यो आँखाको कुराहरू गऱ्यौँ होइन, र एउटा कुरा चाहिँ खानेकुराले गर्दाखेरि पनि आँखामा प्रभाव पर्छ भनेर भन्ने गरिन्छ र हुन त 10-11 वर्षसम्म चाहिँ बच्चाले बच्चै हुँदाखेरि मेन्टेन गर्नुपर्छ, भिटामिन ए सबैभन्दा बढी खुवाउनुपर्छ भन्ने गरिन्छ। त्यो एज बढ्दै गइसकेपछि चाहिँ खानाले आँखामा कतिको असर गर्छ?
खानाले त हेर्नुहोस्, अब यसले डेफिनेटली असर पार्छ। जहाँसम्म यो के अरे भिटामिन ए सप्लिमेन्टको विषयमा हामीले कुरा गर्दाखेरि यो वयस्क भइसकेपछि चाहिँ औषधिबाट चाहिँ खानाबाट त्यति खासै फरक पर्ने होइन। यसको चाहिँ विशेष गरेर बच्चाको उमेरमै 10-11 वर्षमा नै हामीले चाहिँ उसलाई बानी बसालिदिइसकेका हुनुपर्छ। हरियो सागपात खाने, अनि पहेँलो रङको फलफुल खाने, के अरे यो पहेँलो रङको कुखुराको अन्डाहरूमा पनि पहेँलो पार्ट योक भन्छ, त्यो अन्डाको पहेँलो भागहरू खाने सिकाउँछौँ, ताकि उसलाई चाहिँ सब शरीरमा यो आँखा मात्र नभएर कुनै पनि एपिथेलियल सेल, शरीरको छाला, रौँ, हरेकको के अरे यसको विकासमा भिटामिन ए को ठुलो रोल हुन्छ। त्यही भएर हामीले चाहिँ यो चाहिँ बच्चादेखि नै खानुपर्छ भनेर सिकाउँछौँ। जहाँसम्म ठुलो भएपछि, वयस्क भएपछि र आँखाको लागि, हेल्थको लागि त भन्यो भने सन्तुलित भोजन नै हो। अब त्यसमा चाहिँ अब अल्कोहलहरू, स्मोकिङहरू यिनीहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्ने, अलिक एक्सर्साइजमा अलिकति राम्रो एक्सर्साइज चाहिँ यस अब त धेरै योगाहरू पनि छ, बिहान मर्निङ वाकहरू पनि छ। शरीरलाई अलिकति स्फूर्त, स्वस्थ स्फूर्त राख्न एक्सर्साइजको पनि विशेष ध्यान ख्याल पुर्याउने, त्यसो गरेर भन्दा।
डाक्टर साहब, अब अन्त्यमा हाम्रो दर्शकहरूको लागि टिप्स केही, जाडो सिजन लागिरहेको छ।
जाडो सिजन लागिरहेको छ, त्यसले गर्दाखेरि यस विषयमा चाहिँ बच्चाहरूलाई चाहिँ यो किनभने यो शीत पर्ने बेलामा पनि यो के अरे चिसोमा चाहिँ बच्चाहरूलाई अक्सर गरममा मात्र नभए जाडोमा पनि आँखा दुख्छ। विशेष गरेर बिहान उठ्दा आँखा टन्नै चिप्रा लाग्ने समस्या आउन सक्छ, किनकि एक त फोहोर पनि बच्चाहरूले राम्रोसँग आफ्नो हाइजिन मेन्टेन गरेका हुँदैन। त्यस विषयमा चाहिँ बिहान उठेको बेलामा उनीहरू टन्नै चिप्रा लागिरहेको स्थिति हुन्छ। जाडो महिनामा बिहान हुस्सुमा बढी यिनीहरू खेल्न दिनु हुँदैन। त्यस्तै राति पनि अबेरसम्म चाहिँ अब यो जुन ठुलो मान्छे जुन मोटरसाइकलमा हिँड्नुहुन्छ, स्कुटीहरूमा हिँड्नुहुन्छ, गक्स नलाइकन कहिले पनि नचलाउनु होला। जसरी यो धुलोहरू हुन्छ त्यसमा यो चिसोले पनि आँखामा डाइरेक्ट हान्नु नपाओस्, यस्तै कुरा।
दर्शकवृन्द, यति बेलासम्म हामी कुराकानी गर्दैथ्यौँ नेत्र विशेषज्ञ वरिष्ठ डाक्टर हुनुहुन्थ्यो रमेश प्रधान र लायन्स आँखा अस्पतालमा कार्यरत हुनुहुन्छ। त्यसै गरी नेत्र ज्योति सङ्घ नेपालमा पनि उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। लामो समयदेखि आँखाको बारेमा उहाँले एकदमै राम्रो नजिकबाट अनुसन्धान गर्नुभएको छ र त्यो एक्सपिरियन्स यहाँ जनचेतनाको लागि सबैलाई सन्देश स्वरूप उहाँले भनि नै हाल्नुभयो। र यिनै कुराकानी सँगसँगै आजको लागि आउर हेल्थको समय पनि सकिएको छ र हामी फेरि अर्को साता अर्को विषयवस्तुका साथ आउनेछौँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित। र आजको यो कार्यक्रम तयार पार्नको लागि सहयोग गर्नुहुने सहकर्मी दिपेन्द्र ढुङ्गानाको साथमा शारदा थापा our health कार्यक्रमबाट बिदा हुन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by New Look BB Cream for my perfect look.